यता फेरि भाइको बिहान एक्सिडेन्ट परेको रहेछ होइन, हाम्रो एउटा भाइको चाहिँ। अनि के के भयो अब बाइक बिहान बनाउनु दिएको अरे, 10-12 हजार कति निक्लिया। हाम्रो राइडरले पुरै आज के के गर्यो राइडर?
अब के भयो दाइ, अब के भयो के भयो?
म हजुरहरूलाई देखाउँछु के के फुटेको थियो भाइको भन्नु। यसरी त हाने रहेछ नि। यसलाई 10,000 लाग्छ है। यस्तो आगो घाम लाग्यो नि, लास्ट टाइम गयो काम बनेन, फेरि एक गते आउनु पर्ने हो नि। अब बाटो पुरै अस्तिको पानीले त धुट्टो पारे बाटो घर यहाँ कोही पस्या आउँदो यहाँ पुरै भत्का खान् कि नाली त घरभित्र पस्छ अन्त। Hello guys, welcome back to my Thapa vlog. So सबैजना सन्चै नै आरामै हुन्छ होला है। न्यू डे न्यू भिडियो फेरि लिएर आइसकेको छ हजुरको थाहा भ्लगले। बाहिर हेर्नु चाहिँ यस्तो आगो गर्मी छ नि, एनी टाइम पङ्खा चलाएर बस्ने हो क्या। कहाँको पङ्खा हो, एनी टाइम फुल स्पिडमै पङ्खा चलाएर बस्ने, लास्ट गर्मी छ नि। अब हामी फेरि आबेर म फेरि आबे चिटिक्क परेर कता हो। अनि आबेर म आज नातिलाई घुमाउनु लाने, कहाँ लाने नातिलाई?
आज हरियातिर जाने।
आबेले मलाई हडियातिर घुमाउनु लान हो, लान थाल्न छ होइन। अनि हाम्रो मामा फेरि सुत्या सुते दिन रात हाम्रो मामा यसरी आउनु भयो धन कमाएर। कति कमायो धन? अनि को 3 दिन झरी पऱ्यो। अनि त्यहाँपछि बल्ल आज भिडियो बनाउनु निक्लिन्थ्यो। आज यस्तो आगो पोल्ने काम छ कि, तर आएको काम पनि रहेछ, आफूले घुमाउनु पनि। टक्क अब हामी चाहिँ हडैया भन्ने ठाउँमा जान्छौँ। अनि टक्क रास्ता भेट्नुपर्ने हुन्छ मेरो पार्वतीसँग, मेरो पार्वती गर्लफ्रेन्डसँग। मेरो मुनतिर बसिरहेको अहिले देखाउँछु हजुरहरूलाई मेरो पार्वती गर्लफ्रेन्ड। ल सो अब चाहिँ बाटा रास्तामा भेट्नुपर्ने हुन्छ। ल मामा बाई बाई, मस्त सुत्दिनुहोस्, बेलुका खाना खाना उठ्नुलाई, अनि फेरि सुत्दिउँला। ल अब चाहिँ हामी सिधै रास्तामा पार्वतीसँग भेट्ने एकचोटि। ल गाई चाहिँ हामी चाहिँ निक्लिन लागेको। ए मेरो पार्वती यहाँ बसेछिन् टक्क। अब चाहिँ गेट खोलेको, लास्ट अर्को काम छ कि बाहिर आएर आमामा। त्यहाँ फेरि मालपोतमा नि आबेको काम रहेछ, अनि त्यसले गर्दाखेरि दिउँसो घाममा हिँडिदिनु लाग्यो। अनि खुल गया गेट मेरो पार्वती हे यता इधर। म धोनी भएको कि भाइ। ल आबे आउनुहोस् चट्ट होइन। पुरो भाइ काम त उदुम छ उदुम।
हिँड्दा त शीतल हुन्छ, हावा त चले, हावा त चले, ढोका राम्रै गरेन नि क्या।
हजुर कहाँ छोड्छु अहिले त फेरि शीतल गरेर गरेँ हेर कहाँ।
पानी आउँछ के?
अँ ल हामी चाहिँ घरबाट निक्ल्यौँ आबेर म। पार्वतीले जे होस् थाहा भलकलाई साथ दिइरह।
झुन्ने है छोरा, यतै त यहाँ झुन्ने है।
हजुर
ए यतै पङ्खा
अनि त्यो अस्तिहरू निक्लिएको थियो पुरै के यो डुप्लिकेट परेछ क्या,
भएन के भन्छ फाल्ने
केही नि भन्दिनँ। अँ फाल्ने अब अर्को नयाँ हाल्ने। ल बस्न
अहिले।
भयो। ल अब पार्वती हिँड्यो घरदेखि। नानीले इक्जाम दिएर नि आइसक्यो नि, यता फेरि इक्जाम चलिरह। इक्जाम दिएर आयो, इक्जाम चलिरह है बोर्डिङको चाहिँ होइन, यता टेस्ट इक्जाम चलिरह। अनि हिजो तेलभरि भ्याएछन् क्या, रिजर्भ ला। लगाए चाहिँ हाम्रो यो पार्वतीमा तेल भ्याइए चाहिँ माटो होइन, रगट्न नि कम रगट्ने छैन, तेल जाँच त जे होस् तेल अलिक कम खान्छ र भयो यार, बढी खाने भए के गर्छ यस्तै हिँड्दा। पेट्रोल डिजल 166 रहेछ अरे होइन।
त्यतातिर कति छ प्युठानतिर?
प्युठानमा त कति कति थियो यार, एक रुपियाँ महँगो हो कि
अस्ति नै घटाएको थियो, फेरि बढायो।
67 हो कि कति छ।
अस्ति नै 62 थियो, फेरि बढायो।
मैले इन्डिया हाल्दाखेरि उहाँ के कृष्णनगर के त्यहाँ 164 थियो कि।
तर त्यहाँको फेरि कडा हुन्छ नि, फेरि बबाल हुन्छ।
एसीको हाल्ने हो गाइस, कति जान्छ अब कति दिन चल्छ फेरि।
चलिजाला।
ल गाइस चाहिँ हामी चाहिँ गडुवा बजार छोडेर अनि यता हिँड्निसक्यो। अनि यहाँ चाहिँ पुरै अफरोड हिँड्ने हो कि उहीँसम्म यस्तै भयो अब बाटो।
म त गइ छैन कि थाहा छैन।
ए मालबजार कहाँ पर्छ?
गइसकेदेखि भएन पोहोर
त्यहीँ चाहिँ पर्छ हडैया
हड्या हो नि त।
पर पर्छ। के गर्न कर बुझ्दा बुझ्दै जाने हो नि जिन्दगी त नेपाल सरकारलाई।
त्यही त अब
कहिले के को आउँछ कहिले के को होइन।
के उता बिजुलीको उता पानीको उता जङ्गल जमिनको।
बाटो पुरै अस्तिको पानीले त ढुट्टो पारे बाटो घर यहाँ कोही पस्या आउँदो यहाँ पुरै भत्का खान कि नाली त घरभित्र पस्छ अन्त। उहीँसम्म यस्तै हिँड्ने। तर पहिला अन्त त अलि बनायो होइन, पहिला त अलि अफरोड म पहिला आउँदाखेरि त जस अहिले बल्ल यहाँ आयो शीतल गरेर घर हुँदा त मा यस्तो पोल्ने घाम थियो,
अलि बस्ने हाम्रोतिर भन्दा यता घाम
यता गर्मी हुन्छ है। लगाए चाहिँ पाउनु दुःख पाइयो नि अब। हडैया भनेको अरे यो ठाउँ गबडिया।
कोब्री
आमाले नि भुल्न चाहिँ मैले पनि अब धेरै वर्ष नआएको, आमै पनि धेरै वर्ष नआएको होइन,
म त
म पनि लगभग 1.5-2 वर्ष भइगयो, त्यसले गर्दा मैले पनि भुलेछु क्या।
पोहोरको पैसा थाहा पाउनु तर गाडीमा आइगयो, गाडीमा गइहाल्यो।
टक्क कलेजहरू छुट्टी भएर गर्मीले छाता ओढ्दै हिँडिरहन् नानीहरू। जे होस् नानीहरूले गर्मीको स्वाद भेटाइरहन्, हामीले पनि भेटाइए। आज नि अलि शीतल गरेर हो। हामी त लास्टै टाढा आइजौँ कि, त्यही त मैले त्यो खोलो तरेपछि ख्याल गरेँ।
म पनि धेरै टाढा भयो, यिनीहरू बोकेर भने त
अनि यो कुन क्याम्पस हो? सरस्वती उच्च माध्यमिक हो। अब फेरि फर्केर जान पर्ने भयो। ट्याक्कै मैले कुन बाटो छुट्याएपछि यो खोलो त यार म आउनु थिएन, खोलो तरिसक्यो। अहिले त जता हेऱ्यो उस्तै के, पहिला त अलि झ्याङ भयो जस्तो अर्कै टाइपको थियो होइन।
त्यति घर छैन।
यही खोलाले गर्दाखेरि बल्ल अब बल्ल मैले चिन्छु यताबाट, अब हल्का फुल्का चाहिँ लोकेसन चाहिँ चिन्छु। अब उसको घर चाहिँ आमै घर चाहिँ।
ए यहाँ अब रहने घर
गाइस केही छैन जिन्दगी यहाँ घुमिरहनु पर्छ होइन। अब जिन्दगी गरेटोमा बाटो त फेरि खाओ लगाऊ जानु त पिच गर्दै रहेछ बाटो। लगाइ फाइनली है हामी चाहिँ यहाँ अब यो के हो गाउँपालिका आइपुग्यो। यति दुःख पाइयो होइन, 5-6 किलोमिटर के, 5-6 किलोमिटर हामी उतै गएको थियौँ के। अब मैले पनि अब बिर्सिसकेको थिएँ, लगभग 5-6 किलोमिटर उतै हान्ने थियौँ। अहिले फाइनली सोध्दै सोध्दै आएर बल्ल भेटाइए। ए यहाँ छ अफिस चाहिँ। अनि हजुरआमा चाहिँ भित्र काम बनाउँदै हुनुहुन्छ, अनि काम बनाएर भ्याएपछि भेट्नुपर्ने हुन्छ। अब कति बेरमा काम गर्छ हेरौँ। हाम्रो त यहाँ रहेछ। ए कहाँ भित्र लोकेसन पनि छैन, बाहिर आएर फेरि हेर्नु पनि गाह्रो छ। ल हामी चाहिँ भित्र छिर्सक्न, काम बनाएर भ्याएपछि चट्ट भेट्नुपर्ने हुन्छ। लगाए चाहिँ हामी यस्तो आगो घाम लाग्यो नि, लास्ट टाइम गयो काम बनेन, फेरि एक गते आउनुपर्ने हो नि अब।
होइन, चैत वैशाख आयो नि त।
हजुर
चैत वैशाखसम्म
ल अब हामी चाहिँ यहाँ निक्लिन्छौँ यार, लास्ट पोले घामले
अहिले सालभरिमा मुजो फुकाल्नु
अहिलेको सालभरिमा। अब यो सालको त बुझाइयो
ए यसो कि बयसी बोल्नुलाई कि
अनि त्यहाँ हो यति भित्र रहेछ यार। ल
निकाल यो फेरि कुकुरहरूलाई भए लेत्रेको भयो भने
अरे भुइँभरि नि के साह्रो घाम लाग्यो अहिले, झरेपछि यार त खल्ती पसिना आएको के भयो
उहाँभन्दा यहाँ काम हुन्छ कि
भयो। ल गाइस यहाँको अब फेरि अब पछि यो वर्षको त तिराइयो, यो वर्ष नै अघिल्लो वर्षको तिर्यो, अब आउने वर्षको अलि पछि आएपछि बल्ल एक वर्षसम्म हुन्छ भनेर भनिरह। अनि त्यहाँपछि पछि आउने कुरो भयो। बाटोदेखि यति भित्र रहेछ, तर बाटोमा त बोर्डै छैन क्या अनि ए बोर्ड नभएर दुःख पाइयो।
त्यहाँ
यो त गाउँपालिका हो र,
होला
गाउँपालिका नै, यो त कलेजको बोर्ड हाल्यो, गाउँपालिका छैन। अनि कहाँबाट चिनिन्छ अनि?
घरकै गाडी
अनि लगाइ चाहिँ म चाहिँ होइन घर उहाँ हडियाबाट आएर घर गएर अनि चिया नास्ता गरेर फेरि यता फेरि भाइको बिहान एक्सिडेन्ट परेको रहेछ होइन, हाम्रो एउटा भाइको चाहिँ। अनि के के भयो अब बाइक बिहान बनाउनु दिएको अरे, 10-12 हजार कति निक्लिया। हाम्रो राइडरले पुरै आज के के गर्यो राइडर?
अब के भयो दाइ, अब के भयो के भयो, अब हेरौँ।
अनि कति लाग्यो खर्च?
10,000
10,000। अब के भयो अब मलाई पनि थाहा छैन। अगाडिको उ गएको भने होइन हेडलाइट एनएसको, मैले एनएस चलाएको थिएँ नि त हिजो चलाएको एनएस, त्यही बाइक हो।
हेडलाइटका
अनि यहाँबाट चाहिँ हामी निक्लिँदैछौँ। मम्मीलाई के गरेर फकायो मम्मीलाई
फकाइन्छ नि अब, कान्छो छोरो भइहाल्छ नि।
हो है, कान्छो अर्जुन पर्ने रहेछ कि यार, जेठो अर्जुन मेरो। ल अब चाहिँ हामी यहाँ निक्लिन्छ होला नि, यो गाडी हिँड्न लाग्यो।
अब
यिनको मम्मी चाहिँ यहाँ चढिसक्नु, मम्मीलाई ट्याक्क फकाइ गरी होइन चट्ट। के गर्नुहुन्थ्यो मम्मीले एक्सिडेन्ट पर्दा?
के भनौँ न, म त दिउँसो चाहिँ 12 बजे चाहिँ पैसा लिएर आयो निकालौँ भन्यो, 8,000 लिएर आयो, अनि अरू त अनि होला लिएर आयो भन्छ नि।
ए
म फेरि मानिनँ, पैसा आफै लिएर जाऊँ भन्नुभयो।
ए ल अब हामी चाहिँ यहाँबाट निक्लिन्छौँ होइन। यहाँ चाहिँ लमै देखा बनाउन सोरुममा होइन बजाजको, सिधै हामी त्यहीँ गएर भेट्नुपर्ने हुन्छ।
बाउले पो दह्रो गाली गरे नि त यार, बाउले दह्रो गाली गरे नि कि मम्मी त के भनिनन्, पैसा लिएर आएको रे सोरुममा भने लमै गएको थियो कि दिउँसै, अनि पैसा लिएर आयो भने दराजले निकालेर, मैले फेरि मानिनँ, पैसा निकालिनँ कि अहिले बल्ल
ल मम्मी भनेको चाहिँ यत्तिको सपोर्ट हान्ने चाहिँ हुनुपर्छ जिन्दगीमा, फ्यामिली चाहिँ यत्तिको सपोर्ट गऱ्यो भने होइन।
हेलो हजुर
ल गाइस अब हामी चाहिँ लमै बजार आइपुग्यो। भाइले चाहिँ बजाज सोरुममा देखाउनु बाइक चाहिँ, अनि मम्मी गइसक्नु हो गाडीमा पुगिसक्नु भएको अहिले त। अनि यो बाटो अस्ति म फर्केको थिएँ नि त यही बाटो, अहिले चाहिँ यो बाइक हिँड्ने गराएर रहेछ। अनि मम्मी फेरि उताबाट घुमेर के बनगाउँबाट घुम्दै गाडीमा जानुभएको छ। यहाँबाट लगाइ चाहिँ एक दिन यहाँ लमैमा आएर प्र्याङ्क हान्नुपर्छ। के प्र्याङ्क भनेपछि अन्टीवाला भाइ एक दिन आएर है अन्टीवाला प्र्याङ्क हान्नुपर्छ यहाँ आएर।
ल ल
अनि अन्टीवाला प्र्याङ्क हान्ने कि नहान्ने होइन, भर्खरका नानीहरूलाई
यता
होइन अन्टी प्र्याङ्क हान्ने कि नहान्ने कमेन्ट बक्समा कमेन्ट गर्नु ल। हजुरहरूले जे भन्नुहुन्छ म त्यही गर्छु। यदि ल्याउन पऱ्यो भने म अन्टी प्र्याङ्क ल्याउँछु। ल कमेन्ट चाहिँ हानिदिनु ल। म चाहिँ बजाज सोरुममा आइपुग्यो। बाइक कता छ भित्र?
यहाँ चाहिँ मैले पहिला मेरो 220 हुँदाखेरि ल्याएको थिएँ बनाउन एक फेर चाहिँ। आज भाइले नयाँ लुक्स हेर्ने भयो। भाइ आज नयाँ लुक्स हेरिन्छ।
नयाँ रिक्सा इन्डिया लगेर जान भनेको थियो, बनाइसक्यो।
ल हाम्रो भाइले अब नयाँ लुक्स हेर्छन् बाइकको। खै बाइक कहाँ नयाँ नयाँ लुक्स देखाउँ भाइको। ल हेर्नु है। यही हो। ओहो भाइ टोल्के त अहिले यार बाइक। अब फेरि एक फेर यसलाई गर्ने नि सब टोल्किन्छ भाइ। के के गएको थियो तिम्रो?
यही यतिभन्दा यता त ठिकै थियो, यति पुरै गएको थियो।
ऊ त्यहाँ छ क्या फुट्योहरूको सामान सबै।
कहाँ? म हजुरहरूलाई देखाउँछु के के फुटेको थियो भाइको भनेर।
तलको साइडमा फुट्यो।
यसरी त हाने रहेछ नि। यसलाई 10,000 लाग्छ है। दाइ
10,000 बनाऊ।
यत्रो त लाइन होला यार,
ए अहिले कुरा गरौँ के अरे, 10,000 जस्तो त लाग्दैन के अरे, अब त्यो पनि खै दाइ
यति फेरि त लाइन होला यार 10,000 त। म त माथिको मिटरै गएर रहेछ कि भनेर। मिटर गयो भने त लाग्थ्यो।
कहाँ
मिटरलाई चाहिँ कति पर्छ होइन, महँगो पर्छ यसको। अब हेरौँ अब के कति भन्नुहुन्छ बिल चाहिँ।
त्यो बक्स भन्ने गएको थियो किन दाइ? त्यो के बक्स भन्नु त गएको थियो किन?
त्यो तिनवटा चिज चेन्ज भयो कि ऊ त्यो।
अँ त्यो भयो। अनि अरू के के भएको दुइटा? ल भाइ आरामले अब त्यस्तो गर्ने होइन।
के खाने
मलाई यो आज किनेको पैसा कमाएको।
हामीलाई तपाईँले किनेको कमाएर त एकै किन्नु पर्छ तपाईँले तपाईँले त्यसै कुरो पार्छ।
ल अब हामी चाहिँ बजाज सोरुमबाट निक्ल्यौँ। यहाँको बिल यताउता सब पेमेन्ट भइसक्यो। अझै मेरो पार्वती कुद्छ फेरि।
तपाईँ जाने बेला थोर राख्दै त भन्यो।
जाने बेला होइन, भने बेलामा के पाइँदैन। यता बनगाउँबाट हिँडेका बाटोहरू
अरे थाहा छ क्या म त्यस्तै हुन्छु यार।
ल बजाज सोरुमबाट नै हामी निक्लिसक्यौँ। अब चाहिँ यस भाइको बाइक छक्क भइसक्यो होइन, भयो नि। अब हामी चाहिँ जाँदाखेरि यता बनगाउँ हुँदै जान्छौँ। यता चाहिँ बाटो रास्ता एकदमै बनाउनु लाग्छ क्या अहिले, बाटो बनाउनु लाग्छ। अब हामी चाहिँ यता के गाउँ रे, बनगाउँ हुँदै अब घरतिर लाग्छौँ। अब जस मम्मी चिल हुनुहुँदो रहेछ क्या भाइको आएर होइन, अझै के के बिग्रिया बन होइन, यतिको चाहिँ साथ दिने चाहिँ हुनुपर्छ फ्यामिलीमा। ठिक छ ल अब हामी एकैचोटि अब गोडुवा गएर भेटौँला होइन। अब त्यहाँको रास्ता देखाउँछु आज के छ, रोपी गर्ने जस्तो हालत छ कि छैन त्यहाँको रास्ता होइन। अनि सिधै अब त्यही बाटोमा गएर भेटिदिउँला।